It's never late, late भएको छैन। ठिक छ, 10 वर्ष हामी हल्ल्यौँ, विकासको गतिलाई उँधो गतिमा लिएर आयौँ, अब त बढाउँ न त, बढाउँ। जहिले पनि कुनै कुरा स्थापित गर्नको लागि फेरि झगडा, फेरि लाप्पा, फेरि वार्ता, फेरि डिबेट गर्नुपर्छ, होइन? अब योबाट माथि उठ्नु पर्यो हामीहरू, होइन? नियम कानुन बनेर चाहिँ नि अनि प्रत्येक वर्ष एडमिसनको बेलामा विवाद हुने, फीको लागि विवाद हुने, त्यो नहोस् भन्नको लागि हामी चाहन्छौँ एकचोटि नीति निर्माण होस् दरो, ताकि हामीले यो कुरामा विवाद गर्नु नपरोस्। चिकित्सा शिक्षा आयोग त बनाइयो हामीलाई गभर्न गर्नको लागि, तर त्यसमा व्यक्तिको पनि कमी छ, ह्युमन रिसोर्सको पनि कमी छ, त्यसपछि चाहिने स्रोत र साधनको पनि कमी छ। मैले के बुझेको छु भने सर्वोच्च निकाय भनेको अध्ययन अध्यापनको लागि युनिभर्सिटी नै हो। यसमा मान्छेले अन्यथा लिनु पर्दैन र त्यसलाई नियम कायम गर्ने अर्गनाइजेसन भनेको मेडिकल काउन्सिल हो। समय सापेक्षिक रूपमा कति देशलाई आवश्यकता छ, कति स्रोत र साधन हामीसँग छ, त्यसैलाई टेकेर निर्णय गरिदिनुहोस्। र फी पनि आजको दिनमा जस्तो 3 वर्षदेखि हाम्रो 1 रुपियाँ पनि फी बढेको छैन। तपाईँले 1% बढाइदिनु भयो भने पनि त 3% त बढ्यो होला नि त, 2% बढाइदिनु भयो भने 6% बढ्यो, 5% बढाउनु भयो भने 15% फी बढ्यो। हामीले धेरै मागेकै छैनौँ। क्राइटेरियालाई बेस बनाएर गोजीको नियम निकालेर नगरिदिनुहोस्, होइन? र हामी स्टेक होल्डर हो भने प्लिज हामीसँग बढीभन्दा बढी मात्रामा छलफल गर्नुहोस्, हामीलाई बोलाउनुहोस्, गाली गर्नुहोस्, सम्झाउनुहोस्। तर यदि हामीसँग नै गृह कार्य तपाईँको पुगेन भने समस्याको समाधान कहाँ हुन्छ र? अब उपरान्त युनिभर्सिटीहरूले सर्टिफिकेट लेभल, होइन, प्रवीणतम तह नपढाउने भनेर भन्यो, सबै कुरा ठिक थियो। तर त्यसको व्याख्या चाहिँ उल्टो गरिएर मेडिकल कलेज त युनिभर्सिटी होइन, उसले त अन्डर ग्रेजुएट त पढाइरहेको छ नि, एमबीबीएस भनेको त अन्डर ग्रेजुएटै थियो नि त, एकछिनको लागि प्रोग्राम त पढाइरहेको थियो। अनि यिनीहरूले के व्याख्या गरिदिए, भुलवश भन्छु म, मलाई लाग्दैन इन्टेन्सन कसैको खराब भएर बिगारौँ भनेरै होला, उनीहरूले नबुझिकन अब उपरान्त युनिभर्सिटीले नपढाउने भनेकोमा कलेजहरूलाई पनि नपढाउन रोकिदिए। अस्ति 20औँ बैठकमा सम्मानित प्रधानमन्त्री अनि हाम्रो माननीय शिक्षा मन्त्रीले बडो राम्ररी चाहिँ नि भन्नुभयो कि चिकित्सा शिक्षा आयोग भनेको त उच्च शिक्षा हेर्ने पो त, यसले चाहिने सर्टिफिकेट लेभलको स्टाफ नर्स एचए हेर्न मिल्छ र मिल्दैन। यो नियम जुन बन्यो यो गलत बन्यो, यसलाई परिमार्जित गर्नुपर्छ, चाँडोभन्दा चाँडो संशोधन गर्नुपर्छ। जाउन् न त देश बच्चा, हाम्रा बच्चाहरू देश विदेश जाउन्, सिक्छन्, हेर्छन्, बुझ्छन्। अनि जबसम्म घर त्याग गरेर तपाईँ जानुहुन्न तपाईँलाई यो आफ्नो देशको भ्यालु तपाईँले बुझेको हुँदैन। उत्पादन चाहिँ हामीले बिउजो लगाइदियौँ, जाने क्रमलाई हामी अब कुनै एङ्गलबाट रोक्न सक्दैनौँ। अहिले नेपालमा चाहिने अब अहिले सरकारी 3-4वटा कलेज थपिएर 26वटा कलेज भएको छन्, त्यसमा 18वटा दुईवटा चाहिने विशुद्ध डेन्टल कलेज समेत लिने हो भने 18वटा चाहिने तपाईँको प्राइभेट मेडिकल कलेज छ, होइन? 8वटा सरकारी भए, होइन? जम्मा नेपालको आजसम्मको क्षमता भनेको सबैमा गरेर 2115, मेरो चाहिँ 2115को हाराहारीमा छ। पहिलो कुरा यो देशमा मेडिकल कलेजहरू थपौँ, सिट सङ्ख्या थपौँ, 100लाई तुरुन्तै 150 बनाऊँ, 150लाई 200 बनाऊँ, हो। तर फेरि यहाँ दुर्भाग्य के छ, एकातिर तपाईँ हामी भन्छौँ सिट सङ्ख्या बढाउँ, अर्कोतिर तपाईँ यति अप्ठ्यारो क्राइटेरिया हालिदिनुहुन्छ कि तपाईँ हामी सस्टेनै गर्दैनौँ। बङ्गलादेश जान्छन्, मलेसिया जान्छन्, फिलिपिन्स जान्छन्, तीभन्दा 100 गुणा राम्रो हाम्रो पढाइ छ। जुन सेक्टरमा यो देशमा राम्रो चाहिने आर्थिक चाहिने ट्रान्जेक्सन हुन्छ त्यो सेक्टरलाई राज्यले चाहिने प्रश्रय दिनुपर्छ। संसारको सबैभन्दा नवीनतम प्रविधिबाट उपचार पाएका छन्। वीरगन्जमा नेसनल मेडिकल कलेज हेर्नुहोस्, विराटनगरमा विराट नोबेल हेर्नुहोस्, यी कलेजहरूमा 30% भन्दा बिमारी भारतबाट आउँछन्। ठुलो धनराशि देशमा आउँछ, ठुलो सम्मान इज्जत हामीले पाएका छौँ। किन भन्दाखेरि त्यहाँ शिक्षण संस्थाहरू छन्। त्यसले गर्दाखेरि हामीले आफ्नालाई मात्रै होइन छिमेकीलाई पनि सर्भिस दिएको छौँ।
हामीले अहिलेसम्म भोगिरहेको समस्यामा एउटा दह्रो नियम र नियमकाय अर्गनाइजेसन बनेको छैन अहिले पनि, होइन। जहिले पनि कुनै कुरा स्थापित गर्नको लागि फेरि झगडा, फेरि लाप्पा, फेरि वार्ता, फेरि डिबेट गर्नुपर्छ, होइन। अब योबाट माथि उठ्नु पर्यो हामीहरू, होइन। नियम कानुन बनेर चाहिँ नि अनि प्रत्येक वर्ष एडमिसनको बेलामा विवाद हुने, फीको लागि विवाद हुने, त्यो नहोस् भन्नको लागि हामी चाहन्छौँ एकचोटि नीति निर्माण होस् दह्रो, ताकि हामीले यो कुरामा विवाद गर्नु नपरोस्, होइन। कम होस् बेसी होस् तर एउटा दोहोरो चाहिँ नि नियम होस्, त्यो व्यक्तिसँग प्रभावित नरहोस्। आज म सत्तामा छु, भोलि अर्को आउने बित्तिकै त्यो परिवर्तन हुन्छ, त्यसले गर्दा हामीलाई अप्ठ्यारो भइरहेको छ। दोस्रो कुरा, जुन संस्थाहरू बने, जस्तो त्यही चिकित्सा शिक्षा आयोग बन्यो, हामीलाई सहयोग गर्नको लागि, हामीसँग हातेमालो गरेर हाम्रा समस्याहरूलाई उजागर गरेर हामीबाट भएका त्रुटि छन् भने त्यसलाई चाहिँ नि सच्याएर अघि बढ्नु पर्नेमा जहिले पनि यहाँ देखाइन्छ एक प्रकारको टसल जस्तो क्या त। मानौ चिकित्सा शिक्षा आयोग छुट्टै हो, हामी मेडिकल कलेज डेन्टल कलेज एसोसिएसन छुट्टै हो भन्ने। यद्यपि हामी त नङ र मासु हौँ नि, हामी छौँ र चिकित्सा शिक्षा आयोग छ, चिकित्सा शिक्षा आयोग छ र हामी छौँ। हुनुपर्नेमा जहिले पनि वर्षौँदेखि एउटै कुरामा विवाद आइरहेको छ। हामी चाहन्छौँ कि यो विवाद चाहिँ नि सुल्टिएर सधैँको लागि चाहिँ नि समाप्त हुनु पर्यो, होइन। अर्को कुरा छ, गहन रूपमा अझै पनि अध्ययन पुगेको छैन, अझै पनि स्रोत र साधनको अभाव छ। मैले भनौँ न, चिकित्सा शिक्षा आयोग त बनाइयो हामीलाई गभर्न गर्नको लागि, तर त्यसमा व्यक्तिको पनि कमी छ, ह्युमन रिसोर्सको पनि कमी छ, त्यसपछि चाहिने स्रोत र साधनको पनि कमी छ, होइन। र अनि केही केही कुराहरू त्यसलाई सुरुमै नियम बनाइदिए। अब केही कुरा नियम भइसकेपछि अब त्यसलाई परिमार्जित गर्न मिल्दैन रहेछ, त्यसलाई फेरि चाहिँ नि संसदीय समितिमै लगेर त्यहाँबाट पास हुनुपर्दो रहेछ। भन्दाखेरि हाम्रो आग्रह के भन्दाखेरि जबसम्म पूर्ण रूपमा लागू हुने योग्य हुँदैन कुनै कुनै कुराहरू, त्यसलाई एकैचोटि नियम नबनाइदिनुहोस् न, होइन। पहिले बसौँ, वार्ता गरौँ, छलफल गरौँ। तपाईँहरूले नियम त हिजो बनाउनु भयो, तर हामी स्टेक होल्डरसँग त खासै राय सल्लाह लिनु भएन, या हामीले दिएका राय सल्लाहलाई तपाईँले त्यहाँ चाहिँ नि प्रक्षेपण गर्नु भएन, त्यसले गर्दाखेरि अप्ठ्यारो भयो। त्यसैले हामी चाहन्छौँ कि अब उपरान्त झगडा विवाद गरिराख्नुभन्दा 1 2 3 भोलिको के हुन्छ त बाटो, त्यसलाई प्रष्ट गरेर अगाडि बढ्नुपर्छ। म सदस्य भएर गएको एक वर्ष भइसक्यो, होइन। सधैँ हामी एउटै कुरामा गोलमोल गोलमोल एउटै कुरामा अड्किरहेका छौँ। कुन परिवेशमा चिकित्सा शिक्षा आयोगको उत्पत्ति भयो, होइन, हुनुपर्थ्यो कि थिएन त अझै डिबेटको विषय छ। जुन पवित्र उद्देश्य लिएर भएको थियो त्यसको अझै पनि जुन परिकल्पना थियो त्यो पुरा हुन सकेको छैन। त्यसमा म कुनै व्यक्तिलाई या हामी सदस्य या हामीभन्दा माथि हायर अथोरिटीलाई दोष दिन्न, तर जुन परिवेशमा यो सृष्टि भयो अलिकति प्रिम्याच्योर डिसिजन थियो जस्तो मलाई लाग्छ। किनभने जहाँसम्म म पनि विदेशमै अध्ययन गरेर आएको, म पनि अलिकति अध्ययनशील व्यक्ति भएको नाताले मैले के बुझेको छु भने सर्वोच्च निकाय भनेको अध्ययन अध्यापनको लागि युनिभर्सिटी नै हो। यसमा मान्छेले अन्यथा लिनु पर्दैन र त्यसलाई नियम कायम गर्ने अर्गनाइजेसन भनेको मेडिकल काउन्सिल हो, होइन त? किन लाइसेन्सिङ एक्जाम त मेडिकल काउन्सिलले गर्छ। अब तपाईँले जन्माउनु भयो चिकित्सा शिक्षा आयोगलाई, अनि पावर दिनुभयो युनिभर्सिटीभन्दा पनि माथि अनि मेडिकल काउन्सिलभन्दा पनि माथि, तर स्रोत र साधन खै त? त्यसको लागि गृह कार्य खै त? तपाईँले हतार हतार गर्नुभयो, गरेर कसलाई अध्यक्ष बनाइदिनु भयो? फेरि प्रधानमन्त्रीलाई। माफ गर्नुहोस्, हाम्रो सम्मान्य प्रधानमन्त्री अहिले केपी शर्मा ओली हुनुहुन्छ। यो 1-2 वर्षमा उहाँको समीपमा मैले बसेर कुरा गर्ने सुन्ने मौका पाएँ। मैले कुनै अन्यथा नलिनु कसैले पनि, उहाँ जति मेडिकल शिक्षालाई भित्रबाट बुझेको मान्छे आजसम्म मैले देखेको छैन।
तर प्रधानमन्त्री भनेको त पुरै देशको चाहिने पोलिटिकल र व्यवस्थापन गर्ने मान्छे हो नि। उहाँसँग समय छ त? उहाँले यति धेरै समय हामीलाई दिनुभयो, तर अहिले पनि भन्छु त्यो पर्याप्त छैन। कति दिन मैले प्रधानमन्त्रीलाई राति 10 बजे 12 बजे गएर खाना सुत्न नदिने, बुझ्नु भएन? त्यसले गर्दाखेरि प्रधानमन्त्री भनेको तपाईँ हाम्रो अभिभावक हो नि। अभिभावकलाई त हामीले हजुर हामीले यस्तो गऱ्यौँ, यस्तो सोच राखेको छौँ, हजुरको पनि केही विचार छ भनेर सोध्न पो जाने त। प्रत्येक कुरा हामीले के लगाइदिएको छौँ भन्दाखेरि प्रधानमन्त्रीलाई जिम्मा। प्रधानमन्त्रीको यही मात्रै काम छ? प्रधानमन्त्रीको एउटा मात्रै विश्वविद्यालय छ र? अनि चिकित्सा शास्त्रभन्दा अरू यो देशमा पढाइ हुँदैन, इन्जिनियरिङ पढाइ हुँदैन, पत्रकारिता पढाइ हुँदैन, इकोनोमिक्स पढाइ हुँदैन, लयर पढाइ हुँदैन। भनौँ न, यत्र चाहिने विश्वविद्यालय छन् नेपालमा, लाखौँ विद्यार्थीहरू पढ्छन् नेपालमा। अनि सबै कुरा प्रधानमन्त्रीको टाउकोमा हालेर बाहिर बसेर रमिता हेर्न कसैले मिल्छ? मिल्दैन। त्यसैले मेरो भनाइ के भने सम्मानित प्रधानमन्त्रीलाई हामीले सिम्बोलिक रूपमा अध्यक्षता ग्रहण गराएको हो। उहाँलाई हामीले एउटा छोटो समय लिएर गएर सम्मानज्यू यो कुरा भइरहेको छ भन्ने कुरा बुझाउनु खाँचो छ। जे कुरामा पनि सामान्य प्रधानमन्त्री आफै आउनुपर्छ। मलाई त अहिले त साँच्चै भनौँ भने लाज पनि लाग्छ, दुःख पनि लाग्छ। हामीले उहाँलाई बुझाउनु पर्ने भन्दा उहाँ नै हामीलाई बुझाउन लागिराख्नु भएको छ। यो एउटा कुरा छ जटिलता यसमा। अर्को कुरा मैले भनौँ, ल चिकित्सा शिक्षा आयोग बन्यो, त्यसमा 4 जना चाहिने निर्देशकहरू हुनुहुन्छ। उहाँहरू आफैले कति बुझ्नु भएको छ मेडिकल एडुकेसनको बारेमा, होइन? यो यसलाई कुनै नेगेटिभ रूपमा नलियौँ। ती चारैजना महाशयहरूले कुनै पनि एउटा संस्था त हाँकेर हिँड्नु भएको छैन, उहाँले कुनै मेडिकल कलेज त बनाउनु भएको छैन, युनिभर्सिटी त बनाउनु भएको छैन भने उहाँहरूका पनि त डिसिजनहरू प्रिम्याचुर हुन सक्छन्। उहाँहरूले बुझेका कुरा पनि त कसैबाट चाहिने प्रेरित भएका हुन सक्छन्। यही कुरामा हाम्रो विवाद छ। कहिलेकाहीँ हामी एउटा राख्छौँ कुरा, उहाँहरूको भिन्न मत आउँछ, उहाँले राखेको कुरामा हाम्रोमा भिन्न मत आउँछ। त्यसले गर्दाखेरि यो दुईटा धारमा गयौँ, जबकि चिकित्सा शिक्षा आयोगको उत्पत्ति र हामीलाई गभर्न गर्नको लागि, हामीलाई सजिलो बनाउनका लागि, हाम्रा कमी कमजोरीलाई हटाएर चाहिने एउटा चाहिने नेपालमा चिकित्सा शिक्षा फर्स्ट हाउस भन्नको लागि बनाएको अर्गनाइजेसन हो नि। अब आजको दिनमा हेर्नुहोस् त, medical college dental college association versus चिकित्सा आयोगको लडाइँ जस्तो देखिन्छ। हिजो युजीमा पनि देखियो, पिजीमा पनि देखियो, अहिले पनि हेर्नुहोस्, सम्मानित प्रधानमन्त्रीले यत्रो दुःख गरेर एउटा कमिटी बनाइदिनु भयो। त्यो कमिटीले चाहिने बडो मेहनत गरेर 1 महिना 2 महिना लगाएर अब आउँदो सिटको मोडालिटी के हुन्छ त, कसरी सिट बढ्छ घट्छ, फी कसरी बढ्छ घट्छ भनेर आफ्नो प्रतिवेदन दिइसक्यो, लागु हुँदैन। अब फेरि त्यो कुराको लागि प्रधानमन्त्री, अब प्रधानमन्त्रीमा नजाउँ समस्याको समाधान हुँदैन, जाउँ त यत्रो नेपाल चाहिँ नि, नेपालको कुन चाहिँ सेक्टर चाहिँ नि सप्रेको छ, सजिलो अवस्थामा छ, ताकि मैले प्रधानमन्त्रीलाई चाहिँ नि हजुर सबै ठिक छ, हजुरले यसमा मात्रै ध्यान दिऊ भन्न त मिलेन नि त। त्यही कुरा छ। त्यसैले चाहिँ नि मेरो चाहिँ नि निवेदन के छ भन्दाखेरि हामीले जुन पवित्र उद्देश्यले खोलिएको चिकित्सा शिक्षा आयोग हो, जो हामीसँग प्यारलल हिँड्नुपर्ने हो, हाम्रा पिरमार्का उसले बुझ्नुपर्छ, न कि उसले हामीलाई हर कुरामा डिक्टेट गर्ने। अब यही सिट निर्धारणको कुरामा उसले के भन्छ, सिट निर्धारणको लागि एउटा स्ट्रिक्ट चाहिने यार्ड स्टिक बनाएको छ। तपाईँको इन्फ्रास्ट्रक्चरमा यति नम्बर, विद्यार्थीमा राम्रो पढे नपढेको यति नम्बर, होइन, तपाईँको चाहिँ नि अरू चाहिने फ्याकल्टीमा यति नम्बर, बिमारी कति छन्, उनीहरूको कस्तो इलाज छ, कस्ता स्रोत साधन तपाईँले परिचालन गरेर देश र जनतालाई छ, ती सबैको एउटा यार्ड स्टिक छ नि। त्यसैको बेसमा तपाईँ गरिदिनुहोस् न, न कि यहाँ डर के छ, एउटा कुनै व्यक्ति फेरि चाहिँ नि भोलि सुत्छ कि भनेर, होइन, उसले मान्दैन कि भनेर फेरि चाहिँ नि हामीलाई चाहिँ नि थाङ्नामा सुताउने काम नहोस्। यो चाहिँ हाम्रो निवेदन छ सबैलाई, होइन। जे हुन्छ नियमले होस्। हामीले कहिले पनि भनेनौँ मेरो सिट बढेर 200 500 1000 हुनुपर्छ। समय सापेक्षिक रूपमा कति देशलाई आवश्यकता छ, कति स्रोत र साधन हामीसँग छ, त्यसैलाई टेकेर निर्णय गरिदिनुहोस्। र फी पनि आजको दिनमा जस्तो 3 वर्षदेखि हाम्रो 1 रुपियाँ पनि फी बढेको छैन।
तपाईँले 1% बढाइदिनु भयो भने पनि त 3% त बढ्यो होला नि त। 2% बढाइदिनु भयो भने 6% बढ्यो, 5% बढाउनु भयो भने 15% फी बढ्यो। हामीले धेरै मागेकै छैनौँ, होइन? त्यसैले चाहिँ नि यद्यपि म आफै मेम्बर छु, सदस्य छु, तर सधैँ हाम्रो कुरा सुनिँदैनन्। सम्मानित प्रधानमन्त्रीको पूर्ण बैठकमा हो हाम्रो कुरा सुनिन्छ। उहाँले बडो गहन ध्यानपूर्वक लिएर विषयवस्तु सुन्नुहुन्छ र निर्देशन दिनुहुन्छ, यो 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 कुरा तुरुन्तै गर्नु। मिटिङ सक्यो, कुरा ओझालमा पर्छ, सेलाउँछ। यो चाहिँ मलाई लाग्छ ठुलो दुर्भाग्य हो। अनि एकातिर हामी गाली गर्छौँ, या हाम्रा नेताहरूले काम गरेनन्, जबकि काम गर्ने त हामी विशेषज्ञहरू आफै हो नि त। हामी चाहिँ काम नगर्ने अनि दोष राजनीतिक नेतृत्वलाई मात्रै दिन मलाई चाहिँ त्यो चित्त बुझ्दैन। नबोलौँ त यहाँ बोल्छौँ। म जस्तो एउटा पढे लेखेको चाहिँ नि देशको चाहिँ नि सबल नागरिकले पनि बोलेन भने अब बोलौँ त बोलिहाल्छ फेरि, होइन? अब हामीले दिएका प्रत्येक अभिव्यक्तिलाई अर्कोले नेगेटिभको रूपमा लिन्छ, ए यिनीहरू चाहिँ नि यस्ता यस्ता कुरा गर्ने भन्ने। तर कति सहेर बस्ने, होइन? हामी जस्ता पढेलेखेका व्यक्तिको पनि यो हालत छ, लाचारीपना छ भने आम नेपाली जनताको के स्थिति होला? त्यसैले मैले त खुलेर बोल्छु, खुलेर बोल्छु। के भन्छ भने शासन विधिको हुनुपर्छ, व्यक्तिको होइन। विधिको शासनले जे भन्छ त्यही गर्नु पर्यो। तर तपाईँले बनाएका नियम कानुन सर्वोपरि हुनु पर्यो, कानुनमा आधारित हुनु पर्यो। किनभने भोलि सूचनाको हक लाग्छ त्यसमा। तपाईँले गरेका प्रत्येक निर्णयलाई अदालत सामु फेरि पेश गरिन्छ, त्यति बेला तपाईँ जवाबदेही हुन सक्नुपर्छ। किनभने कानुन त यो देशमा छ नि, ओके, न्यायपालिका त छ नि। भन्नु चाहिँ कहीँ भएन भने हामीले जाने एउटा ढोका त सधैँ खुला छ। त्यसले गर्दा म सबै साथीभाइहरूलाई भन्छु, तपाईँहरूले केही गर्नुहुन्छ भने प्लिज क्राइटेरियालाई बेस बनाएर गोजीको नियम निकालेर नगरिदिनुहोस्, होइन? र हामी स्टेक होल्डर भने प्लिज हामीसँग बढीभन्दा बढी मात्रामा छलफल गर्नुहोस्, हामीलाई बोलाउनुहोस्, गाली गर्नुहोस्, सम्झाउनुहोस्। तर यदि हामीसँग नै गृह कार्य तपाईँको पुगेन भने समस्याको समाधान कहाँ हुन्छ र? तपाईँले भनेको हामी मान्दैनौँ, हामीले भनेको तपाईँ जस्तो अब अहिले युजीको छ होइन, अन्डर ग्रेजुएट एमबीबीएसको विद्यार्थीको पढाइ सुरु हुने यति बेलासम्म इन्ट्रान्स निस्किसक्नुपर्ने हो, 12को रिजल्ट भयो, हो कि नि त, अहिलेसम्म सिट निर्धारण भएको छैन, अहिलेसम्म फी निर्धारण भएको छैन। मलाई डर के भन्दाखेरि भोलि फेरि कलेजहरूले चाहिँ नि बखडा खडे गरेर विद्यार्थीलाई चाहिँ नि यसो गरे भन्ने नआओस्। यसमा हाम्रो कुनै पनि रोल छैन। हामी जुन नियम कानुनमा टेकेर हामीलाई भोलि चाहिने यो कारणले तपाईँको यति यति हामी त्यसलाई मान्न चाहिने रेडी छौँ। सबैभन्दा पहिले त यसमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्यो। के लेखिएको थियो भन्दाखेरि अब उपरान्त युनिभर्सिटीहरूले सर्टिफिकेट लेभल होइन प्रवीणतम तह नपढाउने भनेर भन्यो। सबै कुरा ठिक थियो, तर त्यसको व्याख्या चाहिँ उल्टो गरिएर मेडिकल कलेज त युनिभर्सिटी होइन, उसले त अन्डर ग्रेजुएट त पढाइरहेको छ नि, एमबीबीएस भनेको त अन्डर ग्रेजुएटै थियो नि त, एकछिनको लागि प्रोग्राम त पढाइरहेको थियो। अनि यिनीहरूले के व्याख्या गरिदिए, भुलवश भन्छु म, मलाई लाग्दैन इन्टेन्सन कसैको खराब भएर बिगारौँ भनेरै होला, उनीहरूले नबुझिकन अब उपरान्त युनिभर्सिटीले नपढाउने भनेकोमा कलेजहरूलाई पनि नपढाउन रोकिदिए। तर यहाँ अलिकति विवेकको कमी कहाँ झल्किन्छ भने नेपालमा हेर्नुहोस्, अहिले हामी यस्तो दयनीय अवस्थामा पुगिसक्यौँ कि यही रफ्तारमा रहने हो, यसमा सोचमा परिवर्तन नल्याउने हो भने अब 2-4 दिनमा हामीले नर्सिङ सेवा दिन सक्दैनौँ। तर यसको अर्को डरलाग्दो पाटो के छ भन्दाखेरि जति पनि नीति निर्माण गर्ने यो मान्छेहरू हुनुहुन्छ सबै काठमाडौँमा बस्नुहुन्छ होइन त। अनि नेपाल त दुईवटा छ, एउटा काठमाडौँ नेपाल छ, एउटा बाँकी हामी नेपाल छौँ। अझ मेरो मित्र डाक्टर पदम खड्काले त भन्नुहुन्छ अर्को तेस्रो पनि नेपाल छ जो दूर दराज पहाड हिमालमा छ, त्यो पनि सही हो। भनिसकेपछि काठमाडौँमा त दिन दुगुना रात चौगुना हाम्रा चाहिने छोरी बहिनीहरू चाहिने विदेश जानको लागि भिजाको अन प्रोसेसमा बस्दा काठमाडौँमा अहिले पनि नर्सेसको कमी देखिएको छैन।
किन सबैहरू गइसक्नु भएको छैन, जाने प्रक्रियामा हुनुहुन्छ। त्यसले गर्दा पशुपतिको दर्शन, सिद्राको व्यापार, आफ्नो भिजाको काम पनि गर्दै गरौँ अनि यहाँ काम पनि गर्दै गरौँ भन्दाखेरि अहिले पनि काठमाडौँमा सायद यो हस्पिटलहरूमा छैन, तर हामी पेरिफेरीमा त गाह्रो भइसक्यो। अनि यो कुरालाई हामीले पटक पटक उठायौँ, चिकित्सा शिक्षा आयोगलाई बार बार हामीले अनुरोध गऱ्यौँ। उहाँहरू एकातिर मुखले होइन होइन हुन्छ, हामी यो कुरा सम्बोधनको लागि एकदम संवेदनशील छौँ, लागिरहेको छौँ भन्नुहुन्छ भने अस्ति 20औं बैठकमा सम्मानित प्रधानमन्त्री अनि हाम्रो माननीय शिक्षा मन्त्रीले बडो राम्ररी चाहिँ नि भन्नुभयो कि चिकित्सा शिक्षा आयोग भनेको त उच्च शिक्षा हेर्ने पो त, यसले चाहिने सर्टिफिकेट लेभलको स्टाफ नर्स एचए हेर्न मिल्छ र मिल्दैन। यो नियम जुन बन्यो यो गलत बन्यो, यसलाई परिमार्जित गर्नुपर्छ, चाँडोभन्दा चाँडो संशोधन गर्नुपर्छ। त्यसकारण तपाईँहरूले नर्सिङ कलेज हेर्नु, हिजो हामीहरू झन्डै 4,500 नर्सेसहरू उत्पादन हुन्थ्यो सर्टिफिकेट लेभलको मात्रै यो देशमा। यो नियम आइकन तपाईँको झन्डै चाहिने सयौँको सङ्ख्यामा संस्था बन्द भए, अहिले जम्मा 1800 जना मात्रै, 1800, 1800 मात्रै उत्पादन हुन्छ। कहाँ 4,500बाट घटेर 1800 भयो। हिजो जाने क्रम बिस्तारै बिस्तारै त्यो विदेश जाने, अब आज जाने क्रम चाहिँ नि एकदम जेट स्पिडमा छ। आज प्रत्येक दिन पत्रिका हेर्नुहोस् न, युकेलाई 10,000 नर्स चाहियो हाम्रो, अमेरिकालाई चाहियो, दुबईलाई चाहियो, कतारलाई चाहियो, मलेसियालाई चाहियो, हुँदा हुँदा अब हाम्रा नर्सेस भारतलाई पनि चाहिन थाल्यो। त्यसो गर्दाखेरि हाम्रा एउटा कुरा अभिव्यक्ति दिइन्छ कि हामीले सायद राम्रो स्यालेरी दिएनौँ होला, त्यही भएर हाम्रा चाहिने नर्सेसहरू बाहिर जानु खोज्नु भएको। तर सबै विवेकशील मान्छेले सोच्नुहोस्, राम्रो तलब भनेको कति नेपालमा? 20,000, 25,000, 30,000, 40,000, 50,000 होइन त? त्योभन्दा त बाँकी तपाईँले बिमारीसँग जति लिनुहुन्छ त्यही अनुसारले दिनुहुन्छ। तर यहाँबाट विदेश जानुभयो भने त 2 लाख 3 लाख रुपियाँ अथवा रात दिन दुःख गरेर खाइलाई पनि उहाँहरूले 1-1.5 लाख 2 लाख महिनाको बचाउन सक्नुहुन्छ। त्यो तपाईँ हामी सक्षम हुन्छौँ त। त्यसले गर्दा पैसाले मात्रै अब हाम्रा बच्चाहरूलाई यहाँ रोक्न सकिँदैनन् भनिसकेपछि जाउन् न त देश बच्चा, हाम्रा बच्चाहरू देश विदेश जाउन्, सिक्छन्, हेर्छन्, बुझ्छन्। अनि जबसम्म घर त्याग गरेर तपाईँ जानुहुन्न, तपाईँलाई यो आफ्नो देशको भ्यालु तपाईँले बुझेको हुँदैन। त्यहाँ गएर सिकेर आउनुहोस्। उनीहरूलाई फर्किने वातावरण बनाउनको लागि तपाईँ हामीले यहाँ मेहनत गर्नुपर्छ। तर यदि जाने क्रम बढ्छ भने उत्पादन बढाउन, यहाँ उत्पादन चाहिँ हामीले बिउजो लगाइदियौँ, जाने क्रमलाई हामी अब कुनै एङ्गलबाट रोक्न सक्दैनौँ भनिसकेपछि त खाल्डो त भयो। अस्ति एउटा कार्यक्रममा मैले भनेको थिएँ, यदि राज्य संवेदनशील भएर लागेन भने एक एउटा 2-4 दिनमा उता पेरिफेरीमा दिन आइसक्यो, हामीले बाहिर गेटमा लेखिदिन्छौँ साइनबोर्डमा, कृपया आफ्नो बिमारी लिएर आउँदाखेरि आफूसँगै दक्ष नर्स लिएर आउनुहोला, हामीसँग नर्स छैन भनिदिन्छौँ। त्यो लेख्ने बेला आयो र चाँडै आउँछ। त्यसमाथि पनि हाम्रो बच्चाहरू भारतमा पनि उनीहरूले राम्रो सर्भिस पाए भने they will get better opportunity, त्यहाँ फाइनेन्सियली पनि बेस्ट हुन्छ। नीति निर्माण नियम कानुनमा बसेर काम गर्न पायो भने हाम्रा बच्चाहरू जान्छन्। त्यसैले यो कुरालाई सम्बोधन गर्नु सब निकायले। यद्यपि मैले भने नि, स्वयं हाम्रो देशको प्रधानमन्त्रीले अस्ति भर्खर 20औं बैठकमा, शिक्षा मन्त्रीले अस्ति 20औं बैठकमा दिल खोलेर भन्नुभएको थियो कि तुरुन्तै तपाईँहरूले यो समस्याको समाधान गरेर यही सत्रदेखि एटलिस्ट हेर्नु प्रत्येक मेडिकल कलेजमा नर्सिङ, म अरूतिर भन्दैन, कमसेकम मेडिकल कलेज यसपालिको हेर्नुहोस् नर्सिङको रिजल्ट जम्मा 19% मात्रै पास भयो अरे होइन। अनि मैले त्यो मिटिङमा पनि भनेको थिएँ, सम्माननीयज्यू, सबैभन्दा बढी स्रोत र साधन भएको संस्था भनेको त मेडिकल कलेजहरू हुन्, जहाँ बिमारी पनि छन्, प्राध्यापक पनि छन्, स्रोत र साधन भएको ठाउँमा चाहिँ पढाउन बन्देज लगाइयो। अनि ती कलेजहरूमा दियो जसको आफ्नो हस्पिटल पनि छैन, जसमा चाहिने टिचर पनि पर्याप्त छैनन्, स्रोत र साधन छैनन्।
अनि त्यो ठाउँमा पढाउँदाखेरि हाम्रो रिजल्ट खस्केर 19%मा आयो। अनि मलाई पहिलोचोटि खुसीले के लाग्छ भने हाम्रो नर्सिङ काउन्सिलको चाहिँ हाम्रो सरला केसी म्याम हुनुहुन्थ्यो, पहिलोचोटि उहाँले भन्नुभयो, डाक्टर कार्की यो कुरामा तपाईँसँग म सहमत छु। अब हेर्नुहोस् है, नर्सिङ काउन्सिल पनि सहमत छ, सम्मानित प्रधानमन्त्री पनि सहमत हुनुहुन्छ, शिक्षा मन्त्री पनि सहमत हुनुहुन्छ, केले रोकेको छ त? भोलिदेखि सुरु गरौँ नर्सेस भन्नलाई। कानुनी अडचन छ भने मान्छेले कानुन बनाउने होला या मान्छेको लागि कानुन होला, कानुनले त मान्छे होइन, कानुनले त मान्छे बनाउँदैन होला। यदि कुनै बाधा, अनि शिक्षा मन्त्रीले मलाई के भन्नु भने तपाईँ तुरन्त जानु सिटिपिटीमा निवेदन दिनुहोस्, बाधा अडचन हामी पुगाउँछौँ। मैले गएर सिटिपिटीमा दर्ता पनि गराएँ, तर अहिलेसम्म कुनै कुरा भएको छैन। अब फेरि प्रधानमन्त्रीकोमा जानुपर्छ, बुझ्नु समस्या यो छ। त्यसैले ती बुद्धिजीवी वर्गहरूले यो कुरालाई चाहिँ एकदम बुझ्नु जरुरी छ, होइन? काठमाडौँमा छ भनेको मतलब यो होइन कि अरूतिर पनि छ। जम्मा हेर्नुहोस्, टोटल अहिले नेपालमा चाहिने अब अहिले सरकारी 3-4वटा कलेज थपिएर 26वटा कलेज भएको छन्। त्यसमा 18वटा, दुईवटा चाहिने विशुद्ध डेन्टल कलेज समेत लिने हो भने 18वटा चाहिने तपाईँको प्राइभेट मेडिकल कलेज छ, होइन? 8वटा सरकारी भए, होइन? जम्मा नेपालको आजसम्मको क्षमता भनेको सबैमा गरेर 2115को हाराहारीमा छ। त्यसमा 1800 विद्यार्थीहरू हामी पढाउँछौँ प्राइभेटले, बाँकीको सरकारी कलेजहरूमा छन्। त्यसले गर्दा हामीले के भनेको भने नेपालमा जुन गोविन्द केसीको कुरापछि 10 वर्ष काठमाडौँमा अब मेडिकल कलेजै खोल्न नदिने भनेर रोकियो। सही थियो कि थिएन भन्नेको भोलि इतिहासले त मूल्याङ्कन गर्नेछ। फेरिमा पनि एउटा पनि मेडिकल कलेज खुलेनन्। बल्ल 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 ठुलो पहलमा यही सेसनदेखि बिएनसी बिर्तामोड, जसले चाहिँ नि आफ्नो भौतिक संरचना 10औँ वर्षदेखि तयारी गरेर बसेको थियो, 10 वर्षपछि उसले चाहिँ नि सम्बन्धन पाएर अहिले सायद 50वटा विद्यार्थी पढाउँदैछ। त्यसले गर्दाखेरि लामो समयसम्म मेडिकल कलेजहरू खुलेनन्। त्यसले गर्दा हाम्रोमा सिट सङ्ख्या बढ्न पाएनन् एकातिर भने, अर्कोतिर हिजो सबैजनाले 150 सिट पढाइराखेका थिए, क्वालिटी भएन भनेर 150बाट घटाएर 100मा पुर्याइदिए। जब 150लाई घटाएर 100मा पुर्याउन मिल्थ्यो भने ए अब कलेजहरू सक्षम भए, राम्रा भए, यिनीहरूले पनि आफ्नो समस्या बुझे, स्रोत र साधन जुटाउन थाले। अब यिनीहरूसँग फ्याकल्टी छ, स्रोत र साधन छ, यिनीहरूले राम्रो गर्दैछन् भनेपछि सिट अटोमेटिकली बढ्नु पर्थ्यो नि त। बढाउनको लागि चाहिँ कसैले पहल गरेनन्, घटाउनको लागि चाहिँ नि यी महामानवहरूको पूर्ण कोसिसले गर्दा आज घटेर चाहिँ नि हिजो अरू देशमा हेर्नु, मित्र राष्ट्र भारतमा चाहिँ नि 2014 मोदी आउनुभन्दा अगाडि 367को हाराहारीमा मेडिकल कलेज थियो हो। यो 14-15 वर्षमा अहिले 700 प्लस, 700 प्लस मेडिकल कलेज भए। हिजो जम्मा चाहिँ 56,000 डाक्टरलाई पढाइराखेका थिए, आज इन्डियामा मात्रै 1,25,000 पुगिसक्यो। तर पनि हामीले के भन्छौँ भने भारतमा करिब करिब 20-22 लाखजना बच्चाहरूले एक्जाम दिन्छन्, 10 लाख 11 लाख पास हुन्छन्, त्यसमा 1 लाखमा मात्रै भारतमा पढ्न पाउँछ। बाँकीको 11 लाख जो इलिजिबल छ पढ्नको लागि, उनीहरू देश विदेशमा 10, 20, 50 हजार 1 लाख देश विदेशमा गएर पढ्छन्। उनीहरूको पहिलो गन्तव्य त हामीले बार बार भनेको छौँ नेपाल हो नि। भनिसकेपछि व्यवसाय हो। हेर्नुहोस्, मेडिकल एडुकेसन पनि यो एउटा सेवा दिएर गर्ने व्यवसाय हो। राज्य संवेदनशील भएर राज्यले चिकित्सा शिक्षा आयोगको के परिकल्पना गरेको थियो भने ओहो यो संस्था आइसकेपछि यसले अध्ययन गर्छ र भन्छ कहाँ कहाँ मेडिकल कलेज खोल्ने नखोल्ने, कुन विषयको विद्यार्थी हामीले थप्नुपर्ने, कुन विषय घटाउनु पर्ने भनेर त्यसले त्यो सही चित्रण लिएर अध्यक्ष बाटोमा जानुपर्ने हो जस्तो मलाई लाग्छ, होइन? तर चिकित्सा शिक्षा आयोग जन्मेको पनि त 5 वर्ष भइसक्यो नि त। 5 वर्षमा त त्यो दुर्भाग्यवश त त्यो कुरा त भएको छैन। भनेको मतलब कहीँ न कहीँ डिफेक्ट छ। भनेपछि त्यो समस्यालाई हामीले सल्भ गर्नु जरुरी पर्यो, होइन? जरुरी पर्यो। नत्र भए त चिकित्सा शिक्षा आयोगको के औचित्य रहेर हिजो युनिभर्सिटी छँदै थियो, काउन्सिल छँदै थियो, सकिरहेको थियो, होइन? त्यसैले it's never late.
लेट भएको छैन, ठिक छ, 10 वर्ष हामी हल्ल्यौँ, विकासको गतिलाई उँधो गतिमा लिएर आयौँ, अब त बढाउँ न त, बढाउँ। पहिलो कुरा यो देशमा मेडिकल कलेजहरू थपौँ, सिट सङ्ख्या थपौँ, 100लाई तुरुन्तै 150 बनाऊँ, 150लाई 200 बनाऊँ, हो। तर फेरि यहाँ दुर्भाग्य के छ, एकातिर तपाईँ हामी भन्छौँ सिट सङ्ख्या बढाउँ, अर्कोतिर तपाईँ यति अप्ठ्यारो क्राइटेरिया हालिदिनुहुन्छ कि तपाईँ हामी सस्टेनै गर्दैनौँ, बुझ्नु भएन? यो समस्या मेरो होइन नि, यो समस्या त चिकित्सा शिक्षा आयोगको हुनुपर्ने हो नि। चिकित्सा शिक्षा आयोगले पो विन विन सिचुएसनमा बाटो निकाल्नु पर्यो। तिमीहरू संस्थाहरू यति पढाउन सक्छौ, एक सत्र होइन दुई सत्र सुरु गरौँ, होइन? तिमीहरूले दुई सत्र गऱ्यौ भने अहिले जस्तो हामीले झन्डै 400 विद्यार्थीलाई स्कलरसिप दिएको छौँ, फ्रीमा 400 विद्यार्थीलाई स्कलरसिप दिएको छौँ। दुई सत्र गऱ्यौँ भने त 800 विद्यार्थीले पढ्न पाउँछ नि त। एकातिर छ भने अर्कोतिर किन राज्यले अरबौँ खरबौँ रुपियाँ लगानी गरेर मेडिकल कलेज बनाउनु पर्यो, जब उसले एक रुपियाँ लगानी नगरिकन उसलाई हामी अहिले नै 400 विद्यार्थीको स्कलरसिप दिएको छौँ। राज्यले हेर्नुहोस् है, अहिले 6वटा मेडिकल कलेज थपेर कति पढाउँछ त? 6वटा मेडिकल कलेजमा हार्डली 300 विद्यार्थी पढाउँछ, हार्डली 300 विद्यार्थी। एउटा मेडिकल कलेजलाई तपाईँले बनाउनको लागि ल 10 अरब खर्च गर्नुभयो भने त 60 अरब त देशको खर्च गर्नुभयो नि त। तपाईँ 60 अरब खर्च गरेर कति तयारी गर्दै हुनुहुन्छ? 300 विद्यार्थी, होइन त? अनि हामीले तपाईँलाई सित्तैमा 400 विद्यार्थी दिइरहेछौँ भनेपछि हामीलाई दुईवटा सत्र पहल गरिदिनुहोस् न, हामी तपाईँलाई 400 अझै थपिदिन्छौँ। तपाईँले त्यो पैसा जुन अहिले छ नेपालमा त जताततै खाल्डो छ, त्यसले गर्दाखेरि त्यो पैसा अर्को विकासको गतिमा लगाउनुहोस् न, बाटोमा लगाउनुहोस्, हाइड्रो पावरमा लगाउनुहोस्, अरू कुरामा लगाउनुहोस्, टुरिज्ममा लगाउनुहोस्, एग्रिकल्चरमा लगाउनुहोस्, होइन? भएको पैसा तपाईँ त्यो सेक्टरमा हालिदिनुहुन्छ जुन सेक्टरलाई धान्नको लागि प्राइभेट इन्स्टिट्युटहरू रेडी छन्, राइट? किन भन्दाखेरि राज्यको लागि त सरकारी र प्राइभेट बराबरी हो नि। मेरो प्रधानमन्त्रीको लागि त म पनि त्यति नै हो, सरकारी पनि त्यति नै हो नि त, फरक छैन नि त। अनि यो कुरा नबुझेर मात्रै हो, तर कसले बुझ्ने त? हामी पढे लेखेका नबुझ्ने होइन, माथिबाट भगवान् आएर तपाईँलाई बुझाउनुहुन्न। भनेपछि यो कुरा बुझ्नु जरुरी छ। कति विद्यार्थीलाई टेन्टेटिभ स्कलरसिप दिन्छौँ अहिले हेर्नु, हामीले मात्रै एमबीबीएसमा मात्रै झन्डै 400 विद्यार्थीलाई स्कलरसिप दिन्थ्यौँ, अरू विभिन्न गरेर 1000 जनालाई सबै विधामा गर्दाखेरि त्यो राज्यको एक रुपियाँ पनि लगानी नगरिकन हामी दिन्छौँ। भनेपछि हामीलाई प्रवर्धन गर्नुहोस् न, हामीलाई मद्दत गर्नुहोस् न, राज्यको पैसा म त दोहन भए भन्छु। मेडिकल कलेजको जिम्मा प्राइभेट सेटअपलाई दिनुहोस्। प्राइभेट सेक्टरमा पनि देशमै पैसा लिएर आउने हो, रोजगारी देशमै सिर्जना गर्ने हो, ट्याक्स राज्यलाई नै तिर्ने हो। देशमा भएको किनभने डाक्टर कार्कीको आफ्नो छाप लागेको पैसा त बजारमा छैन होला त, जति पैसा आउँछ त्यो बजारमै आउने हो। यी सबै कुराहरू छन्। पहिलो कुरा त हेर्नुहोस्, भिजा लाग्दैन। दोस्रो कुरा उनीहरूको पैसा हाम्रोभन्दा 1.6 छ। तेस्रो कुरा उनीहरूको नेसनल इलिजिबिलिटी टेस्ट भनेर निट एक्जाम हुन्छ, त्यो पास गरिसकेपछि हामीले डाइरेक्टली विद्यार्थीलाई लिन सक्छौँ। तेस्रो। चौथो कुरा, बिमारी त एउटै हो नि त भारत र नेपालको त, बिमार पनि एउटै हो, दबाई पनि धेरै उताबाट यताबाट आउँछ, एउटै हो। भनिसकेपछि रोग पनि एउटै छ, इलाज पनि एउटै छ, दबाई पनि एउटै छ, भाषा पनि उनीहरूले पनि अङ्ग्रेजी माध्यममै पढ्छन्, हामी पनि पढ्ने पढाउने अङ्ग्रेजी माध्यममै गर्छौँ, होइन? जति बेला पनि आउन मिल्यो, जति बेला पनि जान मिल्यो भनेको सम्पूर्ण कुरा धर्म संस्कृति परम्पराबाट भारत र नेपाल त बोर्डर भनेको त एउटा इमेजिनरी लाइन मात्रै हो नि, होइन त? माने हो नमाने केही पनि होइन। त्यसले गर्दाखेरि उनीहरूसँग चाहिँ हाम्रो बडो वसुधैव कुटुम्बकमको सम्बन्ध छ। त्यसले गर्दाखेरि उनीहरूको पहिलो गन्तव्य नेपाल हो, एक। दोस्रो कुरा हामीले सस्तो भनेको छैनौँ भारतको कम्पेरिजनमा, किनभने everything is relative, nothing is absolute. भारतमा एउटा मिनिमम पनि हाम्रो जस्तो कलेजमा पढाउनको लागि 1 करोड भारू लाग्छ, राइट? त्यति भन्दै गर्दा हामीले त उनीहरूलाई त यहाँ 50 लाख भारूमा त 5 वर्ष 6 वर्ष त पढाइराखेकै छौँ नि त, एक। दोस्रो अर्को कुरा साथीभाइले के पनि भन्न खोज्छन् भन्दाखेरि भारतमै धेरै धेरै कलेज खुल्दैछ के होला भन्छन्। मैले भने आफै सोच्नुहोस्, भारतमा जति नै उफ्रे पनि भारतले जम्मा बल्ल बल्ल 1 लाख पढाउने भइरहेछ भारत। अब भारत कहिले 2 लाख पढाउने हुन्छ? उसका विद्यार्थी त प्रत्येक वर्ष बढ्दैछन् नि त। यो वर्षै भारतमा पैसा लिएर पढ्न चाहने 11 लाख विद्यार्थी छन्। अबको 50 वर्षमा भारतले ल 3 लाख पढाउने होला, आजको 50 वर्षमा भारतमा 50 लाख विद्यार्थीले डाक्टर पढ्न खोज्ने होलान्। एउटा त्यो कुरा छ। अर्को कुरा के छ भन्दा क्वालिटीको नाममा चाहिँ नि यो जस्तो हावा गफ संसारमा केही पनि होइन। जस्तो आज दसौँ हजार चाहिने नेपाली या भारतीय विद्यार्थी चाइनामा जान्छन्। तपाईँ चाइनिज एम्बेसीमा गएर चाइनिज सरकारलाई तिम्रो देशको पढाइको क्वालिटी राम्रो भएको छैन भने औकात छ तपाईँको भन्ने? किर्गिस्तान भन्ने ठाउँमा जान्छन्, काजाखस्तान भन्ने ठाउँमा जान्छन्, सोभियत सङ्घ विघटन भएका स्टेटमा जान्छन्, बङ्गलादेश जान्छन्, मलेसिया जान्छन्, फिलिपिन्स जान्छन्। तीभन्दा 100 गुणा राम्रो हाम्रो पढाइ छ। ती व्यक्तिहरू जसले कहिले जीवनमा व्यवसाय गरेनन्, कहिले मेडिकल कलेज खोलेनन्, कहिले अस्पताल चलाएनन्, अनि तिनीहरूको टाउकोमा एउटा बिमारी घुमिरहेको छ, क्वालिटी क्वालिटी क्वालिटी। हेर्नु, क्वालिटीको मापदण्ड के हो? क्वालिटीको मापदण्ड एक्जाम हो, एक्जाम हो। यदि क्वालिटीको मापदण्ड एक्जाम हो भने एक्जामको इन्ट्रान्स कसले लिन्छ त? विद्यार्थीको सेलेक्सन कसले गर्छ? एमइसीले। मेरो केही रोल छैन संस्थाको। क्वेसन सेटहरू पछि पढाउने कसले गर्छ? एक्जाम कसले लिन्छ? युनिभर्सिटीले। मेरो केही रोल छैन। लाइसेन्सिङ एक्जाम कसले लिन्छ? मेडिकल काउन्सिलले। त्यसमा पनि मेरो रोल छैन। त्यसको बावजुद मेरो विद्यार्थी उत्कृष्ट पास हुन्छन् भने तपाईँको यो क्वालिटी तपाईँको दिमागमा किन घुम्छ? आज पनि कम्पेरेटिभ स्टडी गरौँ न, नेपालमा पढेका विद्यार्थीहरू बाहिरका भन्दा 100 गुणा राम्रा छन्। प्लस यदि त्यसमा पनि कहीँ कमी कमजोरी छ भने बसेर त्यसलाई पत्ता लगाएर त्यसको निर्मूल गरौँ न। हामीलाई त उल्टो शिक्षा दिनु, विकासको गतिलाई रोक्नु, विद्यार्थीलाई पढ्नैबाट वञ्चित गर्नुभन्दा ल 100 100लाई 200 गरौँ, 200लाई 400 गरौँ, पढौँ, त्यसको लागि सबैजना मिलौँ। किनभने समग्रमा देश विकासको लागि अर्थको जरुरी हुन्छ। अर्थतन्त्र नदह्रो भइकन प्रवचन दिएर केही हुनेवाला छैन। अनि कहाँबाट आउँछ त पैसा? अहिले त ल हाम्रा बालबच्चाहरू चाहिने दुःख गरेर चाहिने तपाईँलाई रेमिटेन्स पठाउँदै हुनुहुन्छ। रेमिटेन्स घट्दै गयो भने भोलि के गर्नुहुन्छ? यी तपाईँ हामी त यो भयौँ 50-60 वर्ष भएका, 2-4 दिनमा जान्छौँ माथि, सकिन्छौँ। आउँदो पुस्ता त अझै भड्खालोमा पर्छ नि त। त्यो नभओस् भन्नको लागि क्वालिटीको गफ छोडिदिउँ, होइन? जस्तो इन्डियामा अहिले भर्खर हामी गएर आयौँ, एउटा कलेज त्यहाँ अहिले 250 पढाइ हुन्छ, 250। हेर्नुहोस्, हामीसँगै जन्मिएको बङ्गलादेशमा, हामीसँगै जन्मिएको बङ्गलादेशमा मेडिकल एडुकेसन केही वर्ष अगाडि पछाडिको हाम्रो पनि त 1972मा खुलेको आइओएम हो, एचएबाट सुरु भयो। 1978देखि एमबीबीएस पढाइ सुरु भयो। 40 वर्षको इतिहास हामीले पनि बोकेर हिँडिसक्यौँ भने त्यही सँगसँगै खुलेको बङ्गलादेशमा आज 10,000 विद्यार्थीको पढाइ हुन्छ। ती 10,000 विद्यार्थीमा बहुसङ्ख्य चाहिँ बाहिरबाट छन्। कत्रो ठुलो धनराशि देशमा आएको छ। तपाईँ के बङ्गलादेशको सरकारलाई तिम्रो विद्यार्थीहरूको पढाइ राम्रो छैन भने तपाईँको हैसियत छ सोध्नको लागि? अनि किन हामी तपाईँ नेपालकै मात्रै प्रश्न गर्नुहुन्छ? म जहिले पनि भन्छु, जानुहोस् न चाइनिज गभर्मेन्टलाई भन्नुहोस्, ए तिम्रो देशमा त पढाइ राम्रो भएन भने चाइनाले चाहिने कुटेर खेद्छ भनिसकेपछि किन त्यो किरा चाहिँ हाम्रै नेपालीको टाउकोमा मात्रै क्वालिटीको नाममा गुन्जिने हो? त्यसले गर्दा यदि क्वालिटी कमजोर छ भने अम्लाउनुहोस् न त। आजसम्म मैले हेरेको त मापदण्ड त एक्जाम हो, एक्जाममा हामी उत्कृष्ट छौँ त हटाउनुहोस् एक्जाम, तपाईँ आफ्नो एक्जाम लिनुहोस्। अनि त्यसमा पनि हामी उत्कृष्ट भयौँ भने हटाउनुहोस् तपाईँको मापदण्डलाई। यति हो। त्यसैले सबैजनाले विवेक पुऱ्याउँ। देशमा जसरी हुन्छ आर्थिक क्रान्ति ल्याउनु जरुरी छ। सधैँ मागेर टोक्री लिएर 14-17 अरबको खरबको बजेट बनाउँछौँ, अनि 12 खरब तपाईँको आउँछ, बाँकी खै भन्यो भने माग्ने भन्छन्। हो, त्यो प्रवृत्ति छोडौँ, त्यो प्रवृत्ति छोडौँ। जुन सेक्टरमा यो देशमा राम्रो चाहिने आर्थिक चाहिने ट्रान्जेक्सन हुन्छ त्यो सेक्टरलाई राज्यले चाहिने प्रश्रय दिनुपर्छ। राज्यले बोलाएर भन्नुपर्छ, ए तिमीहरू यतिले पुग्दैन, तिमीहरू अझै काम गर, अझै मेहनत गर। यहाँ त के छ भन्दाखेरि सबको टाउकोमा ओहो विद्यार्थी बढ्यो भने त यी कलेज पो धनी हुने भए। तर ती महामानवलाई म भन्छु, देश धनी हुने हो। प्रत्येक यो देशमा आएको पैसा राज्यको पैसा हो, राज्यमा खर्च हुन्छ। हामीमा आएको पैसा हामी त्यो के सिरक तकिया बनाएर डसना बनाएर पैसामा सुत्दैनौँ होला त, त्यो पैसा त कहीँ न कहीँ लगानी हुन्छ। त्यो कुरा कसले बुझ्ने र कतिसम्म बुझाउने त्यही कुरा हो। आज हेर्नुहोस्, नेपालमा प्राइभेट हस्पिटलहरू प्लस प्राइभेट मेडिकल कलेजहरू, सरकारी मेडिकल कलेजहरूले गर्दाखेरि छोटो समयमा नेपाल विकासोन्मुख होइन कि कुनै कुनै प्यारामिटरमा हामी विकसित देश जस्तो भइसक्यो। स्वास्थ्य क्षेत्रमा सबै कुरा समेटेको छैन। यहाँ अलिकति मिसकन्सेप्सन या मिसअन्डरस्ट्यान्डिङ के छ भने हामीले बार बार भनेको छौँ, राज्यको काम हो प्राइमेरी सेकेन्डरी हेर्ने, टर्सरी हामीलाई जिम्मा दिनुहोस् न। प्राइमेरी सेकेन्डरी दूर दराज पहाड हिमालमा बेसिक तपाईँ दिनुहोस्, बाँकी टर्सरी हामी दिन्छौँ। टर्सरीमा हेर्नुहुन्छ भने मेडिकल कलेजको विकास सँगसँगै आज नेपाली जनताले यो छोटो समयमा संसारको सबैभन्दा नवीनतम प्रविधिबाट उपचार पाएका छन्, सबैभन्दा नवीनतम। म तपाईँलाई उदाहरणको लागि भन्छु, आजभन्दा 30 वर्ष अगाडि मैले एक बेडको एउटा नर्सिङ होम खोलेको थिएँ। एक बेडको थियो मेरो, भोलिपल्ट 2 बेड, पर्सिपल्ट 3 बेड गर्दै एक हप्तामा मैले 7, किनभने पूर्वाञ्चलमा त्यति बेला काठमाडौँभन्दा बाहेक प्राइभेट सेटअप थिएन, मेडिकल कलेजको जन्म भएको थिएन। 1994को जुन दिन म गएँ विराटनगर, त्यही दिनमा बिपिकेएसको पनि शिलान्यास भयो। बिस्तारै प्राइभेट मेडिकल गरेर आउन थाले। त्यति बेला दशौँ वर्षसम्म हामीसँग एउटा सिटी स्क्यान थिएन, वास्तवमा अनुसार हामीसँग भेन्टिलेटर थिएन, होइन, इसिजी मसिनको आधारमा हामी चाहिने बिमारी हेर्थ्यौँ भने आज एउटा विराटनगरलाई मात्रै लिनुहोस्, आज विराटनगरमा 14वटा सिटी स्क्यान छ, 5वटा एमआरआई छ, 4वटा क्याथल्याब छ, संसारको सबैभन्दा उत्कृष्ट 2टा क्यान्सरका मसिन छन्, होइन। भनिसकेपछि आज मित्र राष्ट्र भारतबाट झन्डै 30% बिमारीहरू, बिहारका बिमारीहरू हाम्रोमा इलाज गर्न आउनुहुन्छ। ठुलो स्वास्थ्यले फर्को मारेको छ र सबैभन्दा नवीनतम प्रविधि आज हाम्रो टेक्नोलोजी हेर्नुहोस्, यो कसरी सम्भव हो भने यदि मेडिकल शिक्षा अगाडि नबढेको भए हामीले ब्याङ्कबाट लोन लिएर कहिले पनि लगानी गर्दैनथ्यौँ। आज के छ भन्दाखेरि हामीलाई मेडिकल शिक्षाले गर्दाखेरि हस्पिटललाई टेवा भयो, हस्पिटलले गर्दा मेडिकल शिक्षालाई टेवा भयो। यी नङ र मासु जस्ता हुन्। जति मेडिकल शिक्षा बढ्छ त्यति हस्पिटलको सर्भिस बढ्छ, जति हस्पिटलको सर्भिस बढ्छ त्यति विद्यार्थीले नयाँ नयाँ कुराहरू पाउँछन्, नयाँ नयाँ कुराहरू सिक्छन्। त्यसैले आज राज्यले गर्व गर्नु भन्ने हो, अहिले पनि डाक्टर र बिमारीको रेसियो मिल्दैन, तर पनि त हिजोभन्दा त अहिले धेरै माथि छौँ नि। हाम्रो आफ्नै कुबुद्धीले गर्दा हामी पछि परेको हो नि। अरूले 10 वर्ष अगाडि, मैले भनौँ न, 10 वर्ष अगाडि 1000जना पढाउने बङ्गलादेशले 10,000 विद्यार्थी आजको डेटमा पढाउँछ। हामीले चाहिँ नि आजभन्दा 10 वर्ष अगाडि चाहिँ नि 2500 विद्यार्थी पढाएकोलाई घटाएर 1800मा झारिदियौँ। यो हाम्रो अदूरदर्शिताले गर्दा हो। त्यसैले चाहिँ नि स्वास्थ्यको विकासमा सबैभन्दा ठुलो योगदान शिक्षण संस्थाहरूले दिन्छ, बुझ्नु भएन? त्यसैले जति धेरै नेपालमा मेडिकल कलेजहरू खुले र त्यसको राम्ररी अनुगमन भयो र ती कुरामा दक्ष जनशक्ति बनाउनको लागि सबैबाट मद्दत भयो, पहल भयो, होइन? सरकारले अथवा चिकित्सा शिक्षा आयोगले अप्ठ्यारा अप्ठ्यारा नियमहरू ल्याएर त्यसलाई बन्ध्याकरण गर्न नचाहने हो भने, होइन, आगामी दिनहरू अझै द्रुतगतिमा। आज हेर्नुहोस्, आँखाकोमा चाहिने लाखौँ बिमारी भारतबाट हाम्रोमा इलाज गर्न आउँथे नि, हो त्यही डाटा लिएर बस्ने हुँदैन। आज तपाईँ नेपालगञ्जमा हेर्नुहोस्, आज त्यो भैरवा मेडिकल कलेज छ, होइन, त्यसमा हेर्नुहोस्, वीरगञ्जमा नेसनल मेडिकल कलेज हेर्नुहोस्, विराटनगरमा विराट नोबेल हेर्नुहोस्, यी कलेजहरूमा 30% भन्दा बिमारी भारतबाट आउँछन्। ठुलो धनराशि देशमा आउँछ, ठुलो सम्मान इज्जत हामीले पाएका छौँ। किन भन्दाखेरि त्यहाँ शिक्षण संस्थाहरू छन्। त्यसले गर्दाखेरि हामीले आफ्नालाई मात्रै होइन, छिमेकीलाई पनि सर्भिस दिएको छौँ, होइन? त्यसैले गर्दा चाहिँ नि जति शिक्षण संस्था चाहिँ नि बढ्छन् त्यति नै नेपालको नेपाली जनताले, मलाई अहिले यति खुसी लाग्छ, मैले भन्नु हेर्नु, मैले नर्स म 1994देखि काम गरेर 2004 6 वर्ष 2004मा भनेको कति भयो, 4, 10 वर्षपछि काठमाडौँभन्दा बाहिर पहिलोचोटि काठमाडौँमा चलिरहेको एउटा सिटी स्क्यान उनीहरूले नयाँ लिएर आउनुभयो ठुलो, अनि मैले त्यो सिटी स्क्यान किनेर लिएर गएर विराटनगरमा सर्भिस सुरु गऱ्यौँ, बुझ्नु भएन? सर्भिस सुरु गऱ्यौँ। म गएको 10 वर्षपछि 2004मा त्यो चाहिँ नि पहिलो नेपालको सिटी स्क्यान थियो काठमाडौँ बाहेक, काठमाडौँमा पनि दुई तिनवटा थियो। आज संसारको सबैभन्दा उत्कृष्ट सिटी स्क्यान हामीसँग छ। यो घमण्ड इन सेन्स मेरो होइन, हाम्रो ठाउँमा छ र हाम्रा गरिबभन्दा गरिब जनताले आज घरमै बसेर इलाज पाएका छन्।